तपाईले आफ्नो नाम आफै सिफारिस गरिदिने, आफ्नो नाम आफै सिफारिस गर्ने, योभन्दा हास्यास्पद कुरा दुनियाँमा केही हुन्छ? तपाईँ चाहिँ क्याबिनेटमा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, दोस्रो दर्जाको मन्त्री हुनुहुन्छ, तपाईँको नाम प्रोत्साहित हुन्छ, तपाईँ आफै पढ कि उहाँ चाहिँ एउटा कम्प्युटर अपरेटर सुब्बाबाट एकैचोटि फर्स्ट क्लास अफिसरमा नियुक्त गरिन्छ। उहाँमा के असाधारण त्यत्रो क्षमता छ, के प्रतिभा छ, के ज्ञान छ? अब सरकार चाहिँ के छ भने भोलि हो कि पर्सि अब नयाँ प्रधानमन्त्रीले शपथ ग्रहण गर्न जाँदैछ। यो चाहिँ खालि के छ भने सरकारको एउटा निरन्तरताको लागि। कहिलेकाहीँ के हुन्छ भने अब कन्स्टिट्युसनली स्पिकिङ राज्य सरकार भनेको कहिले भ्याकुममा हुँदैन, शून्यमा हुँदैन। त केही न कोही न कोही प्रधानमन्त्री भइरहनु पर्यो। एउटै व्यक्ति बिहान एउटा पार्टीमा छ, दिउँसो अर्कोमा छ, बेलुका अर्को पार्टीमा, बेलुका चाहिँ राजसभाको टिकट लिएर चुनाव लडिरहेको, त्यही होइन। निर्वाचन चाहिँ के छ भने यो पछाडि हुनुपर्ने निर्वाचन अगाडि आयो। अब यसलाई कसरी उपलब्धिमूलक बनाउने भन्ने कुरा पनि छ। तर अब निर्वाचन सम्पन्न भएको छ, यसको एउटा मतपेटिकाबाट एउटा चाहिँ परिणाम आइसकेको छ। अब हामी लोकतन्त्रमा छौँ, मतपेटिकालाई यो केही पनि होइन हामी भन्न सक्ने त्यो मिल्दैन। मतपेटिकाको जुन आदेश हो त्यो हामी सबैले स्वीकार गर्नुपर्छ। अब यसको चाहिँ व्याख्या विश्लेषण हुँदै गर्ला। अब चाहिँ के छ भने मान्छेहरूले भन्छन् कि पहिला पहिला पेस्तो देखाएर बुथ क्याप्चरिङ हुन्थ्यो, अब अहिले मान्छेको माइन्ड नै क्याप्चर गरियो, त्यो कुराहरू पनि होला, एल्गोरिजमको कुरा होला। तर मैले यो निर्वाचनको दौरानमै एउटा चाहिँ त्यहाँ निर्वाचन आयोगका मान्छेहरू पनि थिए, एउटा सिभिल सोसाइटी मिडियाहरू पनि थिए। मैले के भन्यो भने यो अहिलेको जुन निर्वाचनमा यो चाहिँ एकदमै डिजिटल वारफेयरमा हामी छौँ र करोडौँ करोडौँ पैसा चाहिँ के छ भने यो डिजिटल प्लेटफर्ममा खर्च हुँदैछ। र के निर्वाचन आयोगसँग त्यो संयन्त्र छ? के निर्वाचन आयोगले त्यसलाई चाहिँ मोनिटर गर्न सकेको छ? र त्यसमा पनि फरेन पैसामा, त्यहाँ त मेटाले त नेपाली रुपियाँमा लिँदैन नि, डलरमा तिर्नु पर्यो नि त। करोडौँ रुपियाँ चाहिँ के छ भने प्रवाह भइरहेको छ र जसले गर्दाखेरि एक किसिमको इकोसिस्टम क्रिएट गरिएको छ, मान्छेको चाहिँ माइन्ड वास गरिएको छ। तर अब त्यतातिर पनि म जान चाहन्न। अब के छ भने अलमोस्ट राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनको पार्टीको तकरिबन 2/3 बहुमत आइसकेको छ। अब एक दुईवटा दुई चारवटा सिट कम छ, दुई चारवटा सिट अझै पनि कम हुनसक्छ, किनभने अब हिजो एकजनाको एउटा विकेट गिर्यो, म आफै त्यसमा कानुन व्यवसायी थिएँ, किन के हो भने एउटा ब्ल्याक लिस्टेड व्यक्तिलाई पनि उम्मेदवार बनाइएको रहेछ। अब निर्वाचन सम्बन्धी जुन कानुन छ, प्रतिनिधि सभा ऐन जुन छ, त्यसको क्याटेगोरिकली बनेको छ कि ब्ल्याक लिस्टेड छ कुनै व्यक्ति, कालो सूचीमा परेको छ भने त्यस्तो व्यक्तिको उम्मेदवारी कायम रहन सक्दैन। जुन व्यक्तिको उम्मेदवारी नै हुँदैन अब ऊ सांसद पनि बन्न सक्दैन, ऊ चुनावै लड्न सक्दैन, उसको नाममा कसैले भोट पनि हाल्न सक्दैन। होइन, मैले सबभन्दा बढी चाहिँ भोट पाएको हुँ, त्यहाँ बेन्चबाट एउटा क्वेरी पनि थियो, मैले त सबभन्दा बढी भोट पाएँ, त भोट त तपाईँको उम्मेदवारी नै छैन भने त कसरी भोट पाउनुभयो तपाईँले? भोट पाउनुको लागि त उम्मेदवारी तपाईँको कायम रहनु पर्यो नि त। उम्मेदवारी नभएको चिन्हमा हालेको भोट त काउन्ट हुँदैन। त्यस कारण अब त्यो कुराहरू छ। तर एनिवे अब तकरिबन 2/3 सिट चाहिँ के छ भने बालेनजीले पाउनुभएको छ। अब चाहिँ के छ भने यो एउटा नेपाली इतिहासको यो अभूतपूर्व घटना हो, यो एउटा धेरै ठुलो अपर्च्युनिटी पनि हो, तर चाहिँ के छ भने यसले एउटा धेरै ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ। यो यसको रिस्क फ्याक्टर पनि is very high, यो कुरा पनि बुझ्नु जरुरी छ। 2/3 भनेको मजाकको कुरो छैन। त्यसलाई व्यवस्थापन गर्नको लागि जुन राजनीतिक सिप, कौशल, बुद्धिमत्ता, राजनीतिक विवेक त्यो चाहिन्छ, त्यो जुन चाहिन्छ त्यो हुनु पर्यो। र एउटा कुरा के हो भने यो 2/3 भनेको it's not a licence. यहाँ के छ भने 2/3 आउन पाएको छैन, अब संविधान त हामी यो फलाना संशोधन गरिदिन्छौँ, यो संशोधन गरिदिन्छौँ। संशोधन संविधानको हुन सक्छ, म पनि, किनभने संविधान भनेको एउटा चाहिँ गतिशील दस्तावेज हो। यो चाहिँ स्ट्याटिक डकुमेन्ट होइन, यो चाहिँ निरन्तर यसमा चाहिँ सुधार भइरहन्छ, परिवर्तन भइरहन्छ, एमेन्डमेन्ट भइरहन्छ, संशोधनहरू भइरहन्छ। तर संशोधन के का लागि गर्ने भनेर त्यो चाहिँ त्यसको एउटा नेसनल एजेन्डा हुनु पर्यो, राष्ट्रले त्यो प्रोसेसलाई ओन गर्नु पर्यो। हेर्नुहोस्, म एउटा कुरा के भन्न चाहन्छु भने संविधान संशोधन भनेको पनि संविधान लेखन जतिकै महत्त्वपूर्ण प्रक्रिया हो। जसरी संविधान लेखन महत्त्वपूर्ण थियो, त्यसै गरी संविधानको संशोधन पनि महत्त्वपूर्ण कुरा हो।
त्यस कारण के छ भने एउटा कुनै पार्टीलाई, कुनै एउटा गुटलाई, एउटा कोटरीलाई चाहिँ के छ भने सनकमा आएर यसमा त यो संशोधन गर्नु पर्यो भनेर संशोधन हुँदैन। संशोधनका लागि के छ भने त्यो लार्जर नेसनल इन्ट्रेस्टमा आउनु पर्यो, त्यो चाहिँ मोर लार्जर डेमोक्रेटाइजेसनको लागि हुनु, अझै लोकतान्त्रिकरणको लागि हुनु पर्यो। त्यो कुनै एउटा पार्टीको इन्ट्रेस्ट, कुनै एउटा व्यक्तिको इन्ट्रेस्टमा कसैले तानाशाह बनाउनुको लागि हुन हुँदैन, हुन पनि पाउँदैन, हामी हुन पनि दिँदैनौँ। र एउटा कुरा चाहिँ के हो भने अब तपाईँको त्यसमा पनि अप्पर हाउसमा त तपाईँको मेम्बरै छैन। हुन त हिजो एउटा मेम्बर बनाउने कोसिस चाहिँ भएको छ, अप्पर हाउसमा पनि एउटा नियुक्त त भएको छ नि त। अब त्यो त हामी बुझ्न सक्छौँ। हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने तीन चारजना मान्छे त गएर चुनावै लड्नुभयो, एकजना चाहिँ रिजर्भमा बस्नुभयो, उहाँ यो दिनको लागि तयार भएर बस्नुभएको रहेछ, होइन? तर उहाँ कसको कोटाबाट हुनुहुन्छ हामी सहजै बुझ्न सक्छौँ, होइन? त अब तपाईँले भन्न सक्नुहुन्न कि होइन अप्पर हाउसमा तपाईँको एकजना मेम्बर छैन भन्न चाहिँ अब चाहिँ नमिल्ला, अब त्यहाँ पनि हुनेवाला छ। तर एउटा कुरा मलाई चाहिँ बडो निराशा लाग्यो, किनभने ओमजी चाहिँ मेरो परम मित्र हो र उहाँले चाहिँ यति हदसम्म गर्नुहोला भन्ने मलाई लागेको थिएन, किनभने मान्छे उहाँ कम्पिटेन्ट मान्छे, योग्य मान्छे हो, त्यसमा शङ्का छैन। तर एउटा कुरा के हो भने तपाईँले आफ्नो नाम आफै सिफारिस गरिदिने, आफ्नो नाम आफै सिफारिस गर्ने, योभन्दा हास्यास्पद कुरा दुनियाँमा केही हुन्छ? योभन्दा चाहिँ के छ भने एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको योभन्दा अर्को इक्जाम्पल कहीँ हुन्छ? तपाईँ चाहिँ क्याबिनेटमा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, दोस्रो दर्जाको मन्त्री हुनुहुन्छ, तपाईँको नाम प्रोत्साहित हुन्छ, तपाईँ आफै पढेर सुनाउनुहुन्छ कि गुल्मीको श्री ओम प्रकाश अर्याललाई, मानौ कि त्यो श्री ओम प्रकाश अर्याल को हो? त्यो दुईटा फरक व्यक्ति हो कि एउटै व्यक्ति हो? एकछिन त म झसै अर्कै कोही व्यक्ति हो कि जस्तो लाग्यो मलाई सुरुमा सुन्दाखेरि। यो हुनसक्छ, अब एउटै नाम मिल्दोजुल्दो धेरै मान्छे हुन्छन्, जस्तो जगदीश खरेल भन्ने एउटा अर्को पनि हुँदो रहेछन्, ठ्याक्कै एउटै पार्टीको एउटै नाम भएको,
एउटै जिल्ला पनि।
एउटै जिल्ला रहेछ, कसले भन्दै थियो गाउँ पनि एउटै रहेछ। त मलाई लाग्यो सायद त्यस्तै केही कोइन्सिडेन्स होला, तर बुझ्दै जाँदा त उहाँ नै रहेछ। भन्दाखेरि के हुन्छ भने जसरी एउटा कानुनको आधारभूत सिद्धान्त छ, उहाँ चाहिँ त अब प्रधानमन्त्री त पूर्व प्रधान न्यायाधीशै हुनुभयो, उहाँ आफै पनि एउटा चाहिँ कानुन व्यवसायी हो र कानुनको एउटा आधारभूत सिद्धान्त के छ भने कोही पनि आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न मिल्दैन। तपाईँको आफ्नै मुद्दा आफै फैसला गरिदिने, तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ आफ्नो कपी आफै जाँच्ने अनि आफैले डिस्टिङसन नम्बर दिने होला। अरे तपाईँ काबिल विद्यार्थी होला, तपाईँको काबिलियतमाथि म शङ्का गर्दिनँ, त्यो काबिल विद्यार्थी नै होला र ठिकै छ, तपाईँले आफ्नो मुद्दा आफै फैसला गर्नुभयो, हुनसक्छ प्रमाणहरू तपाईँकै पक्षमा बलियो होला, तर के यो मिल्छ आफ्नो मुद्दा आफै फैसला गर्न, आफ्नो मुद्दामा आफै न्यायाधीश हुन, आफ्नो चाहिँ के छ भने कपी चाहिँ परीक्षाको आफै काट्न? त कहीँ न कहीँ त एउटा जस्टिस एन्ड फेयरनेस हुन्छ नि, प्रोसिडरल ल पनि हुन्छ नि त, त्यसको प्रक्रिया पनि मान्नुपर्ने हुन्छ नि। तपाईँ त कानुन व्यवसायी हो, त्यसमा पनि चाहिँ के छ भने यसमा एक से एक चाहिँ सर्वोच्च अदालतको पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, यसको चाहिँ त्यसको चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ। अर्को एकजना न्यायाधीश, रिटायर्ड न्यायाधीश सर्वोच्च अदालतको, उहाँ पनि क्याबिनेटमा हुनुहुन्छ। अर्को चाहिँ अधिवक्तालाई चाहिँ तपाईँ चाहिँ के छ भने अप्पर हाउसमा नोमिनेट गर्नुहुन्छ, उहाँले आफैले पढेर सुनाउनुहुन्छ। अब यस्तो चाहिँ हास्यास्पद दृश्य चाहिँ हामीले यही आँखाले हेर्नु पर्यो, यस्तो दिन पनि आयो। त्यस कारण चाहिँ के छ भने अब यो इनफ is enough भन्ने बेला आइसक्यो। तपाईँ चाहिँ के छ भने आफैले आफैले बेनिफिटेड गराउने त त्यो चाहिँ नगरेको भए हुन्थ्यो है। यो चाहिँ त धेरै अशोभनीय दृश्य देखियो र त्यो चाहिँ के छ भने क्याबिनेट मेम्बरको लागि त्यो पद होइन। त्यो राष्ट्रपतिले आफ्नै मन्त्रीलाई फेरि नोमिनेट गर्ने, त्यो पनि एउटा हास्यास्पद छ है। फेरि कहीँबाट त मिल्नु पर्यो नि त, कहीँबाट त यो कुरा न्यायसङ्गत, तर्कसङ्गत, औचित्यपूर्ण, विवेकसम्मत देखिनु पर्यो नि। हरेक कुराको लागि कुलिङ पिरियड भनिन्छ, अनि त्यहाँ पनि कुलिङ पिरियड लागू होला नि, किनभने राष्ट्रपतिबाट नोमिनेट हुने व्यक्ति भनेको चाहिँ नन पार्टिजन हुन्छ, त्यो इन्डिपेन्डेन्ट एक्सपर्टहरू, सोसाइटीको डिफ्रेन्ट सेक्टरमा काम गरेका व्यक्तिहरू हुन्छन्। रेगुलर चाहिँ के छ भने क्याबिनेट मेम्बर नै त्यसमा चाहिँ एपोइन्ट गर्नका लागि होइन। त्यो त्यति कुराको पनि एउटा हेक्का राखेको देखिएन।
हुँदाहुँदै आफ्नै चाहिँ के छ भने पिएलाई उहाँले, अब उहाँको पिएको योग्यताको बारेमा राष्ट्रले जान्न पाएको छैन, बुझ्न पाएको छैन कि के असाधारण योग्यता उहाँमा छ, कि उहाँ चाहिँ एउटा कम्प्युटर अपरेटर सुब्बाबाट एकैचोटि फर्स्ट क्लास अफिसरमा नियुक्त गरिन्छ। उहाँमा के असाधारण त्यत्रो क्षमता छ, के प्रतिभा छ, के ज्ञान छ, होला केही लुकेको ज्ञान, अब त्यो उहाँ हाम्रो प्रधानमन्त्रीज्यूलाई मात्रै थाहा छ कि। अब त्यही व्यक्तिलाई चाहिँ के छ भने त्यो प्रकृति कोषको जुन बनाइएको छ त्यो धेरै इम्पोर्टेन्ट पोजिसन हो। अब त्यहाँ लगेर योग्यता पुग्छ पुग्दैन के हो र लगेर चाहिँ के छ भने नियुक्त गरिदिनु हो। र अर्को कुरा है, यो कुरा सबैले लागू हुन्छ। अब चाहिँ के छ भने नयाँ मत परिणाम आइसकेको छ। हेर्नुहोस् है, यो त एउटा चुनावी सरकार थियो, उसले कुनै नियुक्ति सुयुक्ति गर्ने कुराको लागि त्यसको रेगुलर चुनावका लागि बाहेक कुनै नियुक्ति गर्न पाउँदैन थियो त्यो बेला पनि। तर चुनावको परिणाम आइसक्यो। अब सरकार चाहिँ के छ भने भोलि हो कि पर्सि अब नयाँ प्रधानमन्त्रीले शपथ ग्रहण गर्न जाँदैछ। यो चाहिँ खालि के छ भने सरकारको एउटा निरन्तरताको लागि। कहिलेकाहीँ के हुन्छ भने अब कन्स्टिट्युसनली स्पिकिङ राज्य सरकार भनेको कहिले भ्याकुममा हुँदैन, शून्यमा हुँदैन, त केही न कोही न कोही प्रधानमन्त्री भइरहनु पर्यो हो। त्यसको लागि मात्रै अहिलेको प्रधानमन्त्री हो, त्यसले कुनै डिसिजन लिनलाई, कुनै नियुक्ति गर्नको लागि त्यो होइन। अब यो क्याबिनेटले अप्पर हाउसमा मेम्बर चाहिँ मनोनयन गर्ने, अर्को चाहिँ के छ अरू नियुक्तिहरू गर्ने, यो मिल्छ? यो एउटा चाहिँ के छ भने स्वेच्छाचारिताको, अनैतिकताको, संवैधानिक अनैतिकताको योभन्दा अर्को उदाहरण हुन सक्दैन। त्यसकारण अब यो एउटा कुरा मैले यति भने। अब अर्को कुरा के छ भने अब दुई तिहाई बहुमत आयो, ठिक छ, नेपालको इतिहासमा कि त बीपी कोइरालाले ल्याए, अब बीपी कोइरालापछि अर्को मर्द उहाँ चाहिँ बालेन नै जन्मिए, होइन, अर्को मर्द यो बिचमा जन्मिएको थिएन, होइन, अर्को उहाँ जन्मिनु भयो। त राम्रो, त्यसलाई हामीले चाहिँ यसलाई फेरि म नेगेटिभली लिन्न, त्यो त ठुलो
रवि चाहिँ मर्द होइन, रवि चाहिँ मर्द होइन।
होइन, तर एउटा कुरा के छैन, होइन, रवि पनि मर्द हो, दुईजना मर्द मिलेर ल्याए, तर नाम भोट चाहिँ त यिनकै नाममा मागिएको थियो, बालेनकै नाममा, रविको प्राइम मिनिस्टर भनेर थ्रो गरिएको थिएन। मैले त्यस कारण भने रविलाई प्रधानमन्त्रीको रूपमा अघि सारिएको थिएन, प्रधानमन्त्रीको नाममा चाहिँ बालेनकै नाम अगाडि सारिएको थियो। र अब यति कुरा त म पनि भन्छु कि Balen is a game changer. अहिलेको यो चुनावको जुन भोट, अत्यधिक भोट आएको छ, त्यो चाहिँ एउटा बालेनको एउटा अब रहस्यमयी व्यक्तित्व भन्ने कि जादुई व्यक्तित्व भन्ने, what ever, तर उहाँकै यो रहस्यमयी व्यक्तित्वले कारणले यो चाहिँ सम्भव भयो। अब दुई तिहाई बहुमत आयो, तर एउटा कुरा के हो भने यो दुई तिहाई बहुमतलाई तपाईँले रेस्पोन्सिबली रिजनेबली तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ फेरि इतिहासको एउटा असाधारण चाहिँ के छ भने प्रधानमन्त्रीको रूपमा स्थापित हुन सक्छ। तर अब यहाँ कुरा के छ भने अब देखाइदिने हिसाबले ल हेर यी पार्टीलाई त हामीले देखाइदियौँ नि, दुई तिहाई ल्याएर देखाएँ। अब यो मनोविज्ञानमा तपाईँ बस्नुभएको छ भने र तपाईँको पार्टी यो मनोविज्ञानमा बसेको छ भने त्यस पार्टीका सांसदज्यूहरू, केन्द्रीय समितिकाहरू हामीले त देखाइदियौँ नि, यो देखाइदियौँ भन्ने जुन मनोविज्ञान हो यो खतरनाक मनोविज्ञान हो। र दुई तिहाईको जुन के हो भने यो चाहिँ के हो भने यो हाउसको सबैले भन्छन् दुई सदनात्मक छ, तर म अलिकति फरक ढङ्गले सोध्छु र म के भन्छु भने यो चाहिँ हाउस दुई सदनात्मक मात्र होइन, दुई सदनात्मक त छँदैछ, तर there is also third chamber, एउटा प्रतिनिधि सभा छ, हामी सबैलाई थाहा छ। अर्को 275 जनाको, अर्को चाहिँ राष्ट्रिय सभा छ 59 जनाको, तर हामी 3 करोड नेपाली पनि छौँ थर्ड च्याम्बर। त्यसकारण एउटा कुरा तपाईँहरूले राइटिङ इन the wall, भित्तामा लेखिएको अक्षर हो, यो कुराले बुझ्नुहोस् कि तपाईँले जुन संविधान संशोधन जुन कदम चाल्नुहोला, तपाईँले चालेका कदमलाई त्यो तपाईँले आफैले मिलोमतो गरेर आफ्नो हितमा कानुन बनाएर आफ्नो हितमा नीति नियम सारा बनाएर मात्र पुग्दैन। टेक्निकली तपाईँले गर्न सक्नुहुन्छ, तर हामी 3 करोड नेपाली जनताले पनि त्यसलाई एप्रुभ गर्नु पर्ला नि, हाम्रो विवेक शक्तिले पनि त्यसलाई ओन गर्नु पर्ला नि। यदि हामीले गरेनौँ भने तपाईँको यो दुई तिहाई पनि कहाँ उड्छ कहाँ उड्छ, धेरै दुई तिहाईहरू उडेका छन्।
टेक्निकली नेपालको इतिहासमा 2/3 त्यति आएको छैन। त भर्खरै हामीले देख्यौँ नि, एउटा 2/3 त हेलिकप्टर चढेर भागेकै हो नि, 2/3 थियो नि टेक्निकली स्पिकिङ। प्रचण्डजीको पनि जब उहाँको 2/3 आएको थिएन, तर जब उहाँको भोटिङ भयो विश्वासको मत लिँदाखेरि प्रचण्ड चाहिँ के छ भने सङ्ख्याले उहाँलाई चाहिँ प्रधानमन्त्रीमा चाहिँ अनुमोदन गरेको थियो। त उहाँको कति दिन चल्यो? त्यस कारण चाहिँ के छ भने यस्ता बहुमतहरू पनि कहिलेकाहीँ कृत्रिम हुन सक्छन्, यो टिकाउ नहुन सक्छन्। अघि हामी यहाँ कुरा गर्दै थियौँ, सुनामी आयो, एकजना मित्रले सठिक कुरा गर्नु, सुनामी त धेरै टिक्दैन नि, आउँछ फेरि ह्वारेर जान्छ। यसलाई सस्टेन गर्ने क्यापासिटी हुनु पर्यो, त्यो क्षमता हुनु पर्यो, त्यो राजनीतिक बुद्धिमत्ता हुनु पर्यो। र अर्को कुरा म के भन्न चाहन्छु, त्यस कारण यो 2/3 भनेको चाहिँ यो चाहिँ एउटा राम्रो काम गर्नको लागि हो। यो जथाभावी चाहिँ के छ भने अहङ्कारको लागि, जथाभावी गर्नको लागि, संविधानलाई जथाभावी भत्काउनको लागि र त्यसका लागि होइन। त्यो भनेको चाहिँ के छ भने तपाईँले ल्याएका हरेक पोलिसिजहरूको वाइडर पब्लिक कन्सल्टेसन हुनु पर्यो, पब्लिकमा तपाईँले छलफल गर्नु पर्यो, जनताहरूसँग छलफल गर्नु पर्यो। हेर्नुहोस्, म अमेरिकामा पढ्दाखेरि मैले त्यहाँ देखेँ, कानुन बनाउँदाखेरि कुनै बिल त्यहाँको चाहिँ उसमा आयो भने, यो व्यवस्थापिकामा आयो भने त्यो बिलको बारेमा के ओपिनियन छ भनेर त्यो त्यहाँको चाहिँ के छ भने सेनेटर, त्यहाँको कङ्ग्रेसम्यान आफ्नो कन्स्टिट्युन्सीमा जान्छ। एजुकेसनल बिल आयो भने आफ्नो कन्स्टिट्युन्सीमा गएर आफ्नो इलेक्टोरेटसँग, आफ्ना निर्वाचकहरूसँग, आफ्नो मतदाताहरूसँग उसले छलफल गर्छ र के भन्छ, तपाईँहरूको के ओपिनियन छ यसमा। त्यहाँ आफ्नो विचार व्यक्त गर्न पाइँदैन, त्यो गैर कानुनी हुन्छ, किन तपाईँको काम त प्रतिनिधित्व गर्ने हो नि। त्यहाँको आफ्नो क्षेत्रको मतदातालाई तपाईँको काम के हो भने प्रतिनिधित्व गर्ने हो, तपाईँले आफ्नो विचार व्यक्त गर्ने होइन। त्यसकारण तपाईँले जे बोल्नुहुन्छ त्यो चाहिँ तपाईँको आफ्नो मतदाताहरूसँग चाहिँ छलफल भएको हुनुपर्छ, त्यसको निष्कर्षलाई चाहिँ को बारेमा बोल्नुपर्ने हुन्छ। त्यस कारण एउटा कुरा के छ भने यो 2/3 भनेको यो हाइजेक गर्नको लागि, यो संविधानलाई ध्वस्त बनाउनको लागि टेक्निकली स्पिकिङ एक त अप्पर हाउसको सहमति भएन भने संविधान संशोधन हुन सक्दैन र दुइटै हाउसले सहमत, यहाँ त मिलिजुली हुन्छ। यहाँ त के छ भने अब राजसभाको अब बालेनीकरण होला भन्ने हामी अघि कुरा गर्दै थियौँ। अब अहिलेसम्म चाहिँ ओलीकरण हुन्थ्यो, देउवाकरण हुन्थ्यो, गिरिजाकरण हुन्थ्यो, अब बालेनीकरणको प्रक्रिया सुरु होला। हामी नेपालीहरू त्यही त हो नि, जहाँ पावर उतै गएर लाइन लाग्न थालिहाल्छौँ, त्यहीँ जय जयकार हुन थाल्छ, त्यहीँ हाम्रा मिडियाहरू स्थितिगानको लागि उपस्थित हुन्छन्, होइन? त्यही नै हो हाम्रो राष्ट्रिय चरित्र। त्यसैले हाम्रो लोकतन्त्र धेरै टिकाउ नहुने कारण पनि त्यही हो। किनभने के हुन्छ भने हेर्नुहोस्, अलिअलि अलिअलि हावा आउने बित्तिकै के हुन्छ भने सिमेन्ट त उडाएर लाँदैन नि, यो पात पतिङ्गरहरू उडाएर लान्छ, कसिङ्गरहरू उडाएर लान्छ। त्यो पनि बुझ्नु जरुरी छ। हावाले उडाउने भनेको चाहिँ यो चट्टानहरू होइन, ढुङ्गाहरू होइन, सिमेन्टहरू होइन, त्यो उडाउने भनेको यस्तै कसिङ्गरहरू मात्रै हो। त्यस कारण के छ भने अब तपाईँले चाहिँ यो 2/3 त आयो, तर त्यसलाई सस्टेन र कस्ता मान्छे आए, एउटै मान्छे हेर्नुहोस्, अहिले मैले पढ्दै थिएँ 41 जना मान्छे त 2 महिनाभित्र 4वटा पार्टी चेन्ज गरेर राजसभामा आएर टिकट लिएर चुनाव जितेको छ। के राजसभा भनेको त्यो वासिङ मेसिन हो? हिजो चाहिँ के छ भने त्यही मान्छे खराब थियो, राजसभामा आउने बित्तिकै त्यो चाहिँ महामानव भयो, त्यो दुधको धोया भयो। त्यो पनि बुझ्नु जरुरी छ। एउटै व्यक्ति बिहान एउटा पार्टीमा छ, दिउँसो अर्कोमा छ, बेलुका अर्को पार्टीमा छ, बेलुका चाहिँ राजसभाको टिकट लिएर चुनाव लडिरहेको छ। त्यही होइन हामीले देखेको। त्यस कारण त्यो कुरा पनि छ। अब अर्को एउटा कुरा चाहिँ मैले भन्नै पर्ने छ, त्यो के हो भने अब यो सरकार चाहिँ सुशासनको जगमा बन्यो, सुशासनको मैले केही पनि देखिनँ। तर पहिलो काम के गर्नु पर्यो भने धेरै बदनियतपूर्ण कार्यहरू भए। पहिला त के गरियो भने जुन आयोग गठन गरियो त्यो चुनावभन्दा अगाडि यसको रिपोर्ट प्रकाशित गर्नु पर्थ्यो, त्यो गरिएन, त्यो बदनियतपूर्ण छ, त्यसलाई लुकाइयो। किनभने धेरैका अनुहारहरू च्यातिन सक्थे। धेरै मान्छेहरू आज जो संसदमा हामीले पठाएका छौँ, भोलि हिजो उनीहरू त्यही कारणले, त्यो रिपोर्टकै कारणले चाहिँ नको कारागार जानुपर्ने हुन्थ्यो। र को छ त्यसमा स्पष्ट छ नि। तपाईँले चाहिँ के छ भने राजीनामा दिएर हेर्नुहोस्, ल मेकरहरू नै नखु कारागार पुगेको हो कि होइन, स्पष्ट छ नि। तपाईँ सबै भिडियोग्राफी हेर्नुहोस् त, संसद जलाउने को थियो? कसले कसले टिकट पाएको छ, को को चुनाव जितेर आएको छ? हो, त्यस कारण के हो भने यो सबै चाहिँ के छ भने गर्नु पर्थ्यो। तर एउटै कुरा के छ भने गम्भीर अपराधहरू अदण्डित रहन सक्दैन, रहनु हुँदैन। र एउटा कुरा के छ भने 23 गतेको जुन नरसंहार भयो, जुन बालबालिकाहरू मारिए, त्यो नेपाली इतिहासको जघन्यतम अपराध हो। त्यसमा संलग्न भएको सारालाई चाहिँ दण्डको दायरामा ल्याउनै पर्छ, कारवाही गर्नै पर्छ। र गैर कानुनी आदेश दिने पनि दोषी हो, गैर कानुनी आदेश पालना गर्ने पनि दोषी हो। र गैर कानुनी मानव अधिकारको उल्लङ्घन भइरहेको छ, हत्याको अपराध भइरहेको छ, तपाईँ पावरमा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, प्रहरीको आइजिपी हुनुहुन्छ, कारवाही गर्नुहुन्न, त्यसलाई रोक्नुहुन्न भने तपाईँ पनि दण्डित हुन्छ। त्यस कारण 23 गतेको अनिवार्य रूपमा दण्डित हुनु पर्यो। तर 24 गतेको पनि कान खोलेर सुन्नुहोस् सबैले, जेनजीले सिंहदरबार जलाउने जेनजीको त्यो एजेन्डामा कहीँ पनि थिएन। सर्वोच्च अदालत जलाइयो, त्यो जेनजीको एजेन्डामा थिएन। सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, त्यो जेनजीको त्यो रोड म्यापमा थिएन। कसले किन जलाइयो? म अदालतको म एउटा कानुन व्यवसायी हुँ। केही निश्चित मुद्दाको फाँट भएकाहरूलाई त चुनी चुनिकन जलाइएको छ। हो, ती व्यक्तिहरू चाहिँ कानुनको दायरामा ल्याउनु पर्ने हो कि होइन भन्ने बेलामा यो सरकारलाई भनियो कि यो नागरिकहरूको सरकार हो, यो स्वतन्त्र व्यक्तिको सरकार हो। तर मूलत यो सरकार त कसको रहेछ त?
त्यसको नाम खुलासा गर्न सक्नुहुन्छ?
होइन होइन, यो कसको सरकार रहेछ?
होइन, को कोले जलायो त्यो नाम खुलासा गर्नुहुन्छ?
होइन, मैले खुलासा गर्ने होइन, त्यो तपाईँ भिडियोमा हेर्नुहोस्, त्यो चाहिँ रिपोर्ट हो। त्यस कारण चाहिँ के छ भने जुन यो कमिसनको रिपोर्ट छ, अनिवार्य रूपमा त्यो चाहिँ पब्लिक डोमेनमा ल्याउनु पर्यो, त्यसलाई प्रकाशित गर्नु पर्यो। र 23 गतेको होस् या 24 गतेको हो, त्यसलाई चाहिँ अनिवार्य रूपमा दण्डित गर्नुपर्ने आवश्यकता छ, गर्नै पर्छ। दण्डहीनता स्वीकार योग्य हुन सक्दैन। तपाईँ चाहिँ मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, अत्यधिक मतले चुनाव जिते पनि तपाईँले चाहिँ उन्मुक्ति पाउँदैन। अपराधबाट चाहिँ म चाहिँ एकदमै पपुलर छु, मैले यति भोट ल्याएँ, त्यो कारणले मात्रै कसैले चाहिँ आपराधिक दायित्वबाट चाहिँ उन्मुक्ति पाउँदैन। विधिको शासनको फन्डामेन्टल्स त्यही हो, विधिको शासनको आधारभूत अवधारणा पनि त्यही हो। अब एक लाइन मात्रै म भन्छु, किनभने धेरै लामो बोल्न थालेँ। अब चाहिँ के छ भने यो सरकारले सुशासनको कुरा गर्यो, पारदर्शिताको कुरा गर्यो, तर धेरै कामहरू अपारदर्शी गर्यो। तर इभेन चाहिँ के छ भने आफ्नो चाहिँ यो सम्पत्तिको विवरण पनि प्रकाशित गरेन। अब म के भन्छु भने कानुनमा के छ भने पदमा जाने बेला पनि डिस्क्लोज गर्नुपर्ने हुन्छ। ठिक छ, अब रहँदासम्म त गर्नु भएन, तर अब चाहिँ के छ भने त बिदा हुने बेलामा कमसेकम सम्पत्ति चाहिँ डिस्क्लोज गरेर जानुहोस्, त्यति नैतिकता देखाउनुहोस्, धेरै लेक्चरहरूलाई नगर्नुहोस्, पहिला आफू चाहिँ खरा ओर्लिनुहोस्। हिजो तपाईँ पदमा सिंहदरबार छिर्दाखेरि तपाईँको सम्पत्ति के थियो र अब म जाँदैछु, म बिदा भएँ, मेरो सम्पत्ति यो छ, यो चाहिँ राष्ट्रलाई जान्न पाउने अधिकार छ। अरूलाई भाषण दिन सजिलो हुन्छ, उपदेश दिन सजिलो हुन्छ। त्यस कारण के छ भने यसै कसैलाई सुशासनको देवी भनेर पगडी गुथ्नु भएन, त्यसलाई चाहिँ के छ भने फ्याक्ट्समा चाहिँ हेर्नु पर्यो, त्यसको परीक्षण हुनु जरुरी छ। त्यस कारण त्यसका सबै क्याबिनेटहरूले जसले जसले सार्वजनिक पद धारण गरेको थियो, पद प्राप्त गर्दाखेरि मेरो सम्पत्ति यति थियो, अब अहिले म पदमुक्त भएँ, मेरो सम्पत्ति अहिले यति छ, त्यो चाहिँ डिस्क्लोज गर्नु जरुरी छ। Thank you so much.